हेलो, गुड मर्निङ, सेवा, नमस्ते, शुभ बिहानी होइन। म चाहिँ अहिले यहाँदेखि भिडियो स्टार्ट गर्दैछु। मेरो बिहान उठेर हाम्रो घरदेखि अलि माथितिरदेखि मलाई चाहिँ अलिकति रुगा लागेको जस्तो जस्तै भएको, लागेको चाहिँ होइन कि हो कि मलाई नै थाहा छैन। सो कुटुङ कुटुङ अब जाँदैछु एकछिन भए पनि मर्निङ वाकमा। बिहान बिहान यस्तै हुन्छ, अलिकति रुगै लागेको हो कि के हो। रमाइलो हुन्छ, तर म अलि अल्छी छु, अलि लेट उठ्छु कि। अलार्म लगाइकन सुतेको, त्यो निन्द्रा उठ्नु मन लागेको थिएन कि के गर्नु होला। तर एकछिन त फ्रेस हुनु पर्यो भनेर हिँडिदिएको। नजिकै जे होस्, नजिकै छ र चौरहरू। अनि काम पनि यसो अलिकति ढिलैदेखि गर्नुपर्छ कि, नत्र त गाह्रो हुन्थ्यो। हाम्रो जे होस् ड्युटी पनि राम्रो छ भन्नुपर्छ। स्वागत छ है हजुरहरूलाई मेरो कन्टिन्यू च्यारच्यारे भ्लगमा होइन। च्यार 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 गरेर आइराखेको हुन्छु, झर्को नमानिकन हेरिदिनु होला है। यो डाँडादेखि उतापट्टि चाहिँ यो छ नि, यो डाँडादेखि उतापट्टि चाहिँ त्यो पानीको पोखरी छ, त्यो हाँसहरू क्या हो, म सधैँ जान्थेँ नि, अर्को भिडियो अर्को च्यानलमा देख्नुहुन्छ नि हजुरहरूले, त्यो यो डाँडादेखि पल्लोपट्टि क्या। अब सिधा हुनु चाहिँ त्यहीँनिर हो, यस्तो घुम्नुपर्छ नि त, अनि त्यही भएर समय लाग्छ नि। कस्तो मेरो आवाजै कस्तो नाखे सुन्नेको होला नि, खै के भएको हो यस्तो यस्तो हुन्छ क्या, कस्तो भन्दा बिहान बिहान चाहिँ किन यस्तो भएको होला भन्दाखेरि मलाई लाग्छ त्यो पङ्खा चलाउँछु नि त, एसी चाहिँ अब अर्को एक महिना 2 महिनादेखि चलाउनु पर्छ होला सायद होइन, पङ्खाको हावाले होला कि। अनि कस्तो घाँटी पनि बसेको जस्तो हुन्छ, अनि पुरा रुगा लागे जस्तो हुन्छ, अनि भरे भरे चाहिँ अलिक ठिक हुन्छ क्या। के गर्नु, गाह्रो छ नि हौ, गाह्रो छ परदेशी जीवन। आकाश हेर्नु त, वाउ छ। यो चाहिँ पिङ खेल्ने ठाउँ छ, तर म अस्ति भर्खरै बनाएको, मलाई डर लाग्छ कि। अन्त त म सुइँ खेलिदिइहाल्छु, यहाँ चाहिँ म भर्खर बनाएको। अन्त पुर्लुक्क लड्यो भने गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ नि, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब यो मोबाइलको क्यामेरा फेरि अगाडि मात्रै हो है, पछाडि हुँदै हुँदैन क्या, गाह्रो छ मलाई। कस्तो पानी पर्यो। नबोली माया लाग्ने रहेछ सननी। मैले चाहिँ कोही कोही कसैको कुरा नमानेको, सरी, यस्तो हो। अब बाहिर नजानुहोस् ल भन्नुभएको थियो, म चाहिँ आएँ, त्यसको लागि I'm sorry. किनभने त्यस्तो बिहानमा चाहिँ खतरा छैन हो। सबै तपाईँलाई कसरी देखाउनु, यहाँ हेर्नु त, मान्छेहरू काम गर्ने मान्छेहरू काम गरिरहेको हुन्छ, देख्नु भएको र? छोरो कता हो? हेर्दैन रहेछ कि। काम गर्ने मान्छेहरू काम गरिरहेको हुन्छ गार्डनतिर, अनि मान्छेहरू हिँडिरहेको हुन्छ नि त, म मात्र हुँदिनँ नि त, अन्त अरू पनि हुनुहुन्छ। सो त्यही भएर म पनि हिँड्छु नि त, एकछिन भए पनि यसो भिडियो पनि हुन्छ अलिकति भनेर हिँडिदिएको। तपाईँको कुरा नमानेको होइन म है। ए छुच्चीले मेरो कुरा मानेन भनेर नरिसाउनु होला, त्यसको लागि I'm so sorry. म चाहिँ यहीँनिर हो नि त, उतापट्टि हो घर, अनि यता एकछिन भए पनि हिँडिदिएको क्या। अनि न्यानो पनि छ, घाम लागेको छ। अनि रुममा बस्यो भने फेरि 7 बजीसम्म यो मोबाइल कोटाएरै जान्छ, बिउज्यो पछाडि बरु एकछिन भए पनि हिँडिदिउँ न भनेर हो है। नरिसाउनुहोस् है, तपाईँहरूको कुरा नमानेको होइन, काटेको होइन है, मान्छु मान्छु मान्छु, मानेरै त होला नि फेरि हिँडेको भन्नु होला। म अस्ति टमाटर टिपेको ठाउँमा आइपुग्नु लागेँ कि, टमाटर गाडीमा, टमाटरको बोट देखाउँछु ल।
यहाँ पर चराहरू देख्नुहुँदैछ, चराहरू खाइरहेको छ कि पर कति धेरै छ। यहाँनिर बैगुन फलिरहेको छ क्या गाइस, बैगुन हेर्नुहोस् है, देख्नुभयो फलिरहेको, कस्तो मिठो हुन्छ। हेलो भैया, गुड मॉर्निंग, कैसे आए? ठीक है। आप लोग का कितना बजे से ड्यूटी स्टार्ट होता है?
हाँ?
कितना बजे से ड्युटी स्टार्ट होता है?
6 o'clock.
जी?
6 o'clock.
Okay. यहाँ गार्डनमा काम गर्ने। अस्ति मैले टमाटर टिपेको चाहिँ यहीँ हो है गाइस, यहाँनिर हो गार्डनको हो। अन्त उनीहरू काम गर्ने मान्छे कहाँ पर, म त बोलाइहाल्छु कि किन नबोल्नु त, मान्छे त हो नि होइन, बोल्नु त। उनीहरू पनि मान्छे काम गर्ने मान्छे, हामी पनि काम गर्ने मान्छे। हाई हेलो गर्दाखेरि त के भयो, के भयो, के भयो, हो कि होइन भन्नुहोस् त। कस्तो राम्रो गार्डन छ है। म चाहिँ यहाँ छायामा हेर्नुहोस् मलाई पर। यो आकाश त कस्तो राम्रो देखेको क्या, हेर्नु त हो। अब म त परसम्म जान्छु ल। यहाँ माथि उभिएर म झ्याप्पै फुल तानौँ भनेको, तर झर्छ कि भन्ने लाग्यो मलाई। फुल टिप्नु मन पर्दैन कि फुलहरू। यहाँको त बाटोहरू पनि कस्तो राम्रो सफा हुन्छ क्या, थुक्नु पनि जताभावी हुन्न कि हुँदैन, मन पनि लाग्दैन कि। यो गोरेटो पनि मलाई कस्तो राम्रो लाग्छ कि गोरेटो गोरे। यो किम्बुको हेर्नु ल, यो किम्बु यस्तो मजाले पलाएको छ होइन, यसको मुन्टाको सब्जी खानु मिठो हुन्छ है। यस्तो टक्क यसलाई उसिन्ने हो, टक्क यसलाई एकचोटि उसिनेर सर्लक्क पानी फाल्ने, अनि आलुसँग आलु सानो मसिनो काट्ने, अनि आलुसँग त्यो फ्राई जस्तो के, फ्राई त होइन ड्राई के, केही झोलसोल नहालेर अलिकति तेल चाहिँ बेसी दामी मिठो हुन्छ। यो मेरो आमाको रेसिपी हो, मैले देखेको। अब के अरे यो किम्बुको मुन्टा अनि टाँकीको मुन्टाको हाम्रो आमाले आलुसँग मिसाएर सब्जी बनाउन्थ्यो, क्या मिठो क्या टेस्टी हुन्थ्यो। सो म भोलि पर्सि नेपाल गएर ट्राई गर्नेछु। अनि वाचिपा तिते बनाउनु पनि मलाई आउँछ नि गाइस, तिते मेरो आमाले बनाउनु भएको देखेर मैले सिकेको छु। पहिला त कहिले पनि नबनाएको, तर मैले यहाँ विदेशमा आएर बनाएको थिएँ, मिठो हुँदो रहेछ। आमाले जसरी बनाउनुहुन्छ त्यसरी, आमाकै जतिको मिठो चाहिँ म बनाउँदिनँ होइन, तर म पनि मिठै बनाउँछु। अनि मलाई संसारमा सबैभन्दा मिठो रेसिपी चाहिँ मेरो आमाकै हातको लाग्छ है गाइस। जेसुकै खाए पनि मेरो आमाको हातको मिठो खाना सब्जी आमाले पस्केर, म अहिले पकाएर आमाले पस्केर मात्रै दिनु भने यस्तो मिठो लाग्छ नि। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ कि मलाई मात्र हो यो? ओहो, आमाको हातको त कुरै नगरौँ कि। यो फुल हेर्नुहोस् त, यो फेरि छुट्टै राम्रो छ है। अब चाहिँ भने टाइम पनि कति भयो, अब म यहाँदेखि यो चाहिँ बयरको रुख हो गाइस, बयरको रुख। यो बयर चाहिँ दिदीले धेरै खाएँ भन्नुहुन्थ्यो, अहिले त भ्याइएछ। अनि यताको घरमा चाहिँ मेरो दिदी काम गर्नुहुन्छ कि, मेरो फिलिपिनी दिदी, मेरो पार्टनर, सदा मर्निङ वाक गर्ने। अब म्यासेज गर्नु, कल गर्नुपर्ने छ, अब त हिँडौँ है भनेर। बिचरा 60, 60, 61, 62 कति वर्ष पुग्नु भएको दिदी हुनुहुन्छ कि, अनि बिचरा हिँड्नै सक्नुहुन्न, कस्तो माया लाग्छ मलाई। अनि हिँड्छु क्या, इङ्ग्लिस बोल्छ हो, म नेपाली, तर मैले निकै होइन उसलाई पनि नेपाली सिकाइसकेको थिएँ। अनि इङ्ग्लिस उनीहरूसँग बोल्दाखेरि जोस आउँछ क्या हल्का, अनि बुझ्छु, तर कहिले आउँदै नआउने छैन, आउँछ हल्का। अनि त्यो फर्काउन आउने हो, तर उनीहरूसँग बोले पछाडि चाहिँ बानी हुन्छ क्या हो। अनि सो बिचरा हिँड्नु पनि खुट्टा पनि यस्तो हुन्छ नि, ख्याङच्याङ ख्याङच्याङ गरेर हिँड्छ। अब आफू चाहिँ लुङलुङ लुङलुङ अलिक छिटो हिँडिन्छ, बिचरा ढिलो हुनुहुन्छ। अनि मलाई फेरि बुढी मान्छेहरू पछि यस्तो मनपर्छ, यस्तो मनपर्छ, पुरै छोडिदिनुहोस् मेरो दोस्ती।
दोस्ती म्यासेज गर्नुपर्ने छ। मेरो पिपलको रुखहरू सबै मरिसकेछ। पानी त परिरहेछ, पानी नभएर त होइन होला। हेर्नुहोस् त, एउटा मात्रै कस्तो राम्रो हरियो, अरू त सबै पहेँलो पहेँलो। यसमा त पत्ता छ अलि होइन। अनि यहाँ हेर्नुहोस् त, पत्ता छ अलि, झरेर स्याङ्ग्र्याङ्गै भएछ होइन। यहाँ एकजना मात्रै हरियो छ कि, देख्नुभयो है झ्याप्पै, अरू सबै पहेँलो सिङ्ग्रिङ्ग भइगएछ, देख्नुभयो है। यस्तो भएछ। पिपलसँग पनि आफ्नो आफ्नै नाता छ जस्तो लाग्छ कि मलाई त। पिपललाई पनि ढोग्नुपर्छ क्या। जनम जनम जिउला सँगै भाकेर भए पिपलु, छोएर भए पिपलु, त्यो मन दिए, त्यो मन दिए तिमीलाई ए मायालु, छोएर भए पिपलु। बर चाहिँ छैन, पिपलले चाहिँ छ है यहाँ। अब चाहिँ भने म यहाँनिरदेखि सर्लक्क फर्किन्छु है साथीहरू, सर्लक्क फर्किन्छु अनि चलिदिन्छु रुमतिर। कस्तो साह्रो हावा आएको क्या। सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मैना उड्यो चङ्गा छैन र माया, छैन र माया, बोली चाली बन्द भो बैसैमा। यो सिनहरू फेरि कस्तो राम्रो छ क्या है। यहाँ हेर्नुहोस् त, यो चाहिँ सिनको लागि कस्तो राम्रो छ यो, अनि कस्तो राम्रो छ क्या। त्यही भएर चाहिँ म अब यहाँसम्म आएँ। अब चाहिँ म भने आजलाई भिडियो पनि यतिमै एन्ड गर्न चाहन्छु। लामो भइसक्यो मेरो भिडियो चाहिँ है। म चाहिँ यहाँ रुखभित्र पसिगएर है, यहाँनिर हेर्नुहोस् ल, यो यस्तो यो खेल्ने ग्राउन्ड कस्तो राम्रो छ। यस्तो यत्रो यत्रो बल खेल्छ क्या। यो चाहिँ गर्ल्स कि के भन्दो रहेछ है। सो सबैजनाले माया गरिदिनु होला यो च्यानललाई पनि। भिडियोहरू हर प्रत्येक मर्निङमा चाहिँ यो च्यानलबाट चाहिँ भिडियो आउनेछ मर्निङको है। सो सबैजना सम्झेको छु मेरो युट्युब फ्यामिलीहरूलाई। I miss you, love you so much. भोलि भेट्नुपर्छ है त, बाई बाई है है। अनि फेरि पनि भिडियोको अन्तिममा भन्न चाहन्छु, तपाईँको कुरा नमानेको होइन, नजानुहोस् है बाहिर भनेको चाहिँ म बाहिर आएँ, त्यसको लागि I'm so sorry. उठबसै गरिदिउँ के हो,